पार्टी सभापति फेरि पनि गृहमन्त्री हुनुभयो। त्यतिखेर उहाँले नेपालमा भएका विशेष गरेर ठुला ठुला काण्डका, अब साना कुराहरू पनि त्यो गलत त सानो गऱ्यो भने ठुलो गलतै हो, ठुलो गऱ्यो भने गलतै हो। ठुला भुटानी शरणार्थी काण्डदेखि लिएर विभिन्न खालका भ्रष्टाचारका 25वटा फाइलहरू खोल्ने जुन आँट गर्नुभयो, त्यतिखेर नै हामीले सुशासनको प्रत्याभूति दिने गरी नागरिकहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले कोसिस गरेको देखिन्छ, त्यो त प्रष्ट छ। अब त्यो कुरा नै एउटा आधार बनेर नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अन्य खालका तानाबाना बुनेर उहाँलाई चाहिँ जुन ओझेल पार्न पाइयो भने त जुन नेतृत्व बिनाको माउ बिनाको चल्ला भन्छन् नि, त्यस्तो हुन सक्ला भनेर कोसिस गरे। तर त्यो चाहिँ के छ नि एउटा प्रक्रिया मात्रै थियो। तर के चाहिँ थियो नि, उहाँ एउटा रवि लामिछाने मात्रै नभएर देशको सुशासनको निम्ति नेपाली जनतालाई पनि, नेपाली जनता परिवर्तन चाहन्छन्, नेपाली जनता सक्षम छन् यो देशमा, उहाँ नेपाली नागरिकले पनि उद्योग खोल्न सक्छन्, व्यापार गर्न सक्छन्, नेपाली नागरिक पनि पढालेखा शिक्षित हुन सक्छन्, नेपाली नागरिकहरू पनि वैज्ञानिक हुन सक्छन्, नेपाली नागरिकहरू पनि सबै कुरामा सक्षम छन् भन्ने खालको जुन अभियान उहाँले सुरु गर्नुभयो, त्यो अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढेको छ र त्यही अभियानको सुरुवातले आज हाम्रो 51 लाख मत लगभग हामीलाई नागरिकले दिएका छन्, नेपाली जनताले दिनुभएको छ।